ImageKhabar.com.
मुख्यमन्त्री शेरधन राई नेतृत्वको प्रदेश नम्बर १ सरकारले आफ्नो ५ वर्षे कार्यकालको एक वर्ष पूरा गरेको छ। यस अवधिमा प्रदेशले आशातीत गति लिन नसक्दा जनतामा केही निराशा देखियो भने प्रदेश र केन्द्र सरकार बीच पनि समन्वयको अभाव जस्तै देखियो। स्रोत साधन तथा कानूनी अभावकै बीच गठन भएको सरकारले उल्लासमय प्रगति गर्न नसके पनि एक वर्षको अन्तरालमा आफ्ना योजनाहरू भने बनाएको छ। प्रदेश सरकार गठन भएको एक वर्ष पुगेको अवसरमा मुख्यमन्त्री शेरधन राईले शून्य अवस्थाबाट काम शुरू गरेको प्रदेश सरकारले निकै उपलब्धिमूलक काम गरेको दावी गर्नुभयो।
छोटो अवधिमै प्रदेश सरकारप्रति जनताको आशा, विश्वास र भरोसा गर्ने अवस्था सिर्जना भएको छ। यो अत्यन्तै सकारात्मक उपलब्धि हो भन्ने मैले ठानेको छु। सङ्घीय सरकारका तर्फबाट कर्मचारी र अन्य संरचनाहरूको व्यवस्थापन गर्नमा विलम्ब भएकाले करिब 6 महिना जति राजनैतिक संरचनामै सीमित भएर बस्नुपर्ने अवस्था रह्यो।
बिहिबार पत्रकार सम्मेलन मार्फत उहाँले 30 बुँदे सरकारका उपलब्धिहरू सार्वजनिक गर्नुभयो। जस अन्तर्गत कृषिलाई व्यावसायिक र आधुनिकीकरण, पर्यटन विकास, शिक्षा, स्वास्थ्यमा सुलभता गराउनुका साथै आर्थिक विकाससँग सम्बन्धित महत्वाकांक्षी योजनाहरू रहेका छन्। अर्कोतिर कानून अभावमा सरकारका काम प्रभावित भइरहे पनि प्रदेश सरकारले 21 वटा कानून बनाइसकेको छ। आर्थिक वर्षको 7 महिना बितिसक्दासम्म 17% बजेट मात्र खर्च हुनु भने दिगदार लाग्दो देखिन्छ। प्रदेश सभामा दुई तिहाईको बहुमत हुँदाहुँदै पनि एक वर्षसम्म स्थायी राजधानी र प्रदेशको नामाङ्करण टुङ्गो नलाग्नुले सरकार आलोचित बनेको छ। सरकार गठनपछिको एक वर्षमा कानून निर्माणका साथै भौतिक संरचना र कर्मचारी व्यवस्थापनमै केन्द्रित हुनुपर्दा कामको गति केही मन्द देखिएको मुख्यमन्त्रीको स्वीकारोक्ति छ।
हाम्रो पहिलो वर्षको कार्यकाल सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुन र आवधिक योजना निर्माण वर्षको रूपमा रह्यो। दुई, सुरुका केही महिना हामीलाई संरचना, कर्मचारी कार्यालयहरू व्यवस्थापनमा समय लाग्यो। कर्मचारीहरूको अभावमा हामीले गर्न खोजेका कामहरू छिटो छैटो ढङ्गले अगाडि बढ्न सकेनन्। यद्यपि प्रदेश सरकारप्रति जनतालाई जोड्नका लागि हामीले यसबीचमा थुप्रै प्रयासहरू गरेका छौँ।
सिंहदरबारको अधिकार प्रदेशमा प्रत्यारोपण गरिएको भनिए पनि त्यसको वास्तविक अनुभूति अझैसम्म जनताले गर्न सकेका छैनन्। पहिलो वर्ष प्रतिकूल अवस्था भएकाले पनि सरकारका थुप्रै कमजोरीहरू देखिए। एक वर्षे कार्यकालको आत्मसमीक्षा गरी आगामी दिनमा सरकारले जनअपेक्षा र आवश्यकता अनुसार परिणाम ल्याउन सक्नुपर्छ। इमेज समाचारका लागि विराटनगरबाट ध्रुव भट्टराईको report.
For more news and updates, subscribe, like and follow